नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। आज राजनीतिक माहौल फरक किसिमको भएको छ। पक्कै पनि जेनजी आन्दोलनपछि राजनीतिक माहौल निकै फरक भएको थियो, आज अझै फरक भएको छ। राजनीतिले नयाँ मोड ल्याएको अवस्था छ। नेकपा माओवादी केन्द्र लगायत 8 दलको एकता भएको छ भने माओवादी केन्द्र र समाजवादीबाट केही समूह चाहिँ अलग भएर तितर बितर भएको अवस्था छ। यो सँगसँगै मुख्य आज एउटा अर्को विषय छ, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई चाहिँ नख्खु कारागारबाट चाहिँ सोधपुछका लागि सिंहदरबार ल्याइएको अवस्था छ। रवि लामिछानेलाई सिंहदरबार स्थित आयोगको कार्यालयमा चाहिँ सोधपुछका लागि ल्याइएको हो र जेनजी आन्दोलन सम्बन्धी छानबिनका लागि जुन गठन भएको थियो, गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले चाहिँ नख्खु प्रकरणबारे चाहिँ लामिछानेलाई बयान गर्न बोलाएको अवस्था हो। गत भदौ 24 गते नख्खु जेलबाट चाहिँ रविलाई छुट्याइएको बारेमा चाहिँ सार्वजनिक रूपमा प्रश्न उठेपछि आयोगले चाहिँ यसअघि जेल प्रशासनसँग पनि सोधपुछ गरेको अवस्था थियो। यसै बारेमा हामी थप जानकारी लिनेछौँ, थप कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ रासपाका नेता मधु चौलागाई, उहाँ चाहिँ अधिवक्ता पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
धन्यवाद।
हजुर, म कार्यक्रमको सुरुवातमै रवि लामिछानेलाई चाहिँ जुन सोधपुछका लागि भनेर सिंहदरबार बोलाइएको छ यसबाट गर्न चाहन्छु। यसमा चाहिँ पार्टीको आधिकारिक धारणा के हो?
होइन, अब यसो त्यो आधिकारिक एउटा सरकारले गठन गरेको आयोगले बोलाएर सोधपुछ गरेको विषयमा हाम्रो कुनै आपत्ति छैन। सोधपुछ गर्न उसले पाउँछ। सोधपुछ गरेको कुरामा पार्टीको आधिकारिक धारणा भनेको अहिले यो मैले आफूले व्यक्तिगत रूपमा भन्ने कुरा हो, पार्टीले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेका छैन।
हजुर हजुर हजुर
तर कानुन त त्यो उसको आयोगको अधिकारको कुरा भए हुनाले आयोगले सोधपुछ गरेको कुरोमा हाम्रो आपत्ति हुँदैन।
हजुर हजुर। जस्तो यहाँको व्यक्तिगत रूपमा चाहिँ एउटा रासपाको जिम्मेवार नेता हुनुहुन्छ, अब भनौँ न यहाँको धारणा चाहिँ के छ त?
होइन, मैले अघि नै भनिसकेँ, उहाँलाई सोधपुछ गरेको विषयमा हाम्रो कुनै आपत्ति हुँदैन, किनभने छानबिन गर्ने समिति एउटा जुन गठन भएको छ त्यो तपाईँको चाहिँ कानुन सम्मत समिति हो। कानुनले दिएको अधिकार प्रयोग भएर गठन भएको आयोग भएको हुनाले आयोगले त्यो विषयमा त्यो दिनको घटना के भएको हो भन्ने विषय सोधपुछ गर्नलाई उहाँलाई बोलाएको विषयमा हाम्रो आपत्ति छैन। किनभने उहाँले जसरी बाहिर अन्य पार्टीहरूले चाहिँ जेल ब्रेक गरेर निस्केको भनेर ब्लेम लगाएको छ, त्यसबाट हामीलाई यसले एउटा उन्मुक्ति दिने बाटो पनि बन्छ हाम्रा लागि।
हजुर
किनभने उहाँलाई प्रहरी प्रशासनले घेरा हालेर लिएर आएर जिम्मा लगाएको छ, त्यो विषय उहाँले काहीँ न काहीँ भन्न पाउनुपर्ने अवस्था रहन्थ्यो। उहाँले आज आयोगले बोलाइदिएछ छ, त्यसका लागि आयोगलाई म व्यक्तिगत रूपमा र मेरो पार्टीको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु।
हजुर।
र आयोगले स्पष्ट गराइदिने एउटा मौका दिएको छ, त्यो मौकाको लागि चाहिँ हाम्रो कुनै आपत्ति हुँदैन।
अब आयोगले चाहिँ निष्पक्ष रूपमा काम गर्छ भन्नेमा चाहिँ विश्वस्त हुनुहुन्छ त?
होइन, आयोगले निष्पक्ष रूपमा काम गरेन भने अदालतको ढोका ढकढकाउँछौँ नि हामी। हाम्रो अदालतमा जानलाई आयोगले गरेको काममा अदालतमा जान पाइन्न भन्ने व्यवस्था होइन। आयोगले गरेका काममा पनि चित्त बुझेन भने अदालत जान पाइन्छ। त्यसो त मैले यसभन्दा अगाडि आज आयोगमा जो अध्यक्ष बनेर बस्नु भएको छ गौरीबहादुर कार्की, उहाँले गरेका धेरै प्रतिवेदनहरू मैले पनि हेरेको छु र एउटा प्रतिवेदन कार्यान्वयनको लागि चाहिँ म आफै उहाँले गरेको प्रतिवेदन कार्यान्वयन नभएपछि म आफै अदालत गएर एउटा सहकारीको विषयमा त्यो प्रतिवेदन कार्यान्वयन गराएर मुद्दा गरेर कार्यान्वयन पनि गराएको थियो मैले नै। उहाँले दिएका प्रतिवेदनहरू यसभन्दा अगाडिका प्रतिवेदनहरू निष्पक्ष छन्, कानुन सम्मत छन्। यो प्रतिवेदन पनि निष्पक्ष र कानुन सम्मत आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर हजुर। अब जुन 24 गते घटेको थियो यो घटना, अब यसमा चाहिँ अब भनौँ न आकस्मिक भएको यो घटना पछि चाहिँ अब एक किसिमको जुन रवि लामिछाने बाहिर आइसकेपछि सामाजिक सञ्जाल होस् या आम नागरिकले चाहिँ फरक किसिमको धारणा राखेको अवस्था छ। अब यदि चाहिँ आयोगको प्रतिवेदन चाहिँ रवि लामिछानेको गल्ती देखाएर आयो भने चाहिँ के हुनेछ? यसमा चाहिँ जस्तो एउटा रासपाको नेताको हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, मैले अघि नै भने होइन, उहाँले अब विधि र पद्धति सबै कुरा मिचेर तात्कालीन अवस्थामा यो मुलुकको प्रधानमन्त्री आफै सेनाको हेलिकप्टरमा भाग्नुपर्ने परिस्थिति सिर्जना भएको बेला थियो त्यतिखेर एकातिर, अर्कोतिर जसले सुरक्षा निकायको जिम्मा लिएको थियो, जसले सुरक्षा दिन्छु भनेर सुरक्षाको जिम्मा लिएको थियो, सुरक्षा लिएका सुरक्षाकर्मीहरू नै सुरक्षित नभएको अवस्थामा सुरक्षाकर्मीहरूले तपाईँको सुरक्षा हामी गर्न सक्दैनौँ, त्यसकारण तपाईँ केही समयका लागि गइदिनुहोस् भनेर जिम्मा लाएर घेरा हालेर लिएर आएर बुझाएको हो।
हजुर।
त्यसरी बुझाएको कुरामा यदि गलत ढङ्गले त्यसलाई चाहिँ कसैका इसारामा आयोगले पनि काम गर्न थाल्यो भने त्यसको विरुद्ध हामी अदालत जान्छौँ।
हजुर हजुर। यो घटना बारेमा चाहिँ के छ त यहाँको धारणा?
होइन, यो घटनाको विषय मैले अघि नै भने, यो मुलुकमा प्रधानमन्त्री आफै सुरक्षित थिएन, देशका प्रमुख प्रशासनिक निकायहरू सबै जलेको अवस्था छ, अदालत स्वयं जलेको अवस्था छ, सुरक्षाकर्मी स्वयं सुरक्षित छैनन्। तपाईँ हामीले देख्यौँ सुरक्षाकर्मी स्वयंलाई सडकमा लिएर आएर आन्दोलनकारीहरूले निर्ममतापूर्वक हत्या गरेको अवस्था थियो। जसले सुरक्षाको जिम्मा लिएको हो उही सुरक्षित नभएको बेलामा सुरक्षा निकायले जिम्मा लिन सक्दैन है, म तपाईँ चाहिँ गइदिनुहोस्, आफ्नो सुरक्षा गर्नुहोस् भनेर जिम्मा लगाएको विषय हो। त्यो कारणले गर्दाखेरि हामीले यो विषयलाई योभन्दा बढी भन्नु छैन।
हजुर, अब यस विषयमा चाहिँ पार्टीका नेताहरूले पनि प्रस्ट्याउन नसकेको अवस्था हो।
होइन, पार्टीका नेताले प्रस्ट्याउन नसकेको अवस्था होइन। यहाँ भएको समस्या चाहिँ के छ भने पार्टीका नेताहरूले बोलेको कुरालाई स्पष्ट ढङ्गबाट उहाँहरूले भनेका कुराहरूलाई जति बाहिर समाजमा जानु पर्थ्यो त्यो समाजमा जानबाट केही न केही तत्त्वहरूले रोकेको भन्ने हामीले आवाज पाएका छौँ। यो विषयमा मैले पनि तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूसँग पटक पटक बोलिसकेको छु। जतिखेर प्रधानमन्त्री आफै सुरक्षित छैन, सुरक्षा निकायमा बसेका मान्छे आफै सुरक्षित छैनन्, सुरक्षाकर्मीहरू आफै सुरक्षित छैनन्, त्यस्तो अवस्थामा सुरक्षा घेराभित्र बसेको मान्छे कसरी सुरक्षित हुन सक्छ? र हामी सुरक्षा दिन सक्दैनौँ, तपाईँ गइदिनुहोस् भनेका कारणले गर्दाखेरि उहाँलाई चाहिँ घेरा हालेर लिएर आएर बुझाएको छ होइन। त्यसले गर्दाखेरि त्यसरी बुझाएको कुरालाई अन्यथा कसैले भन्छ भने त्यो चाहिँ उहाँहरूको दिवा सपना मात्रै हुन्छ, बदनाम गर्ने। त्यो कसैले त्यो दिवा सपना कसैको पुरा हुने अवस्था छैन। त्यसकारणले यो घटनाक्रम जे हो तपाईँहरूबाट जुन ढङ्गले अहिले मसँग पनि सोधपुछ गरेर भनिराख्नु भएको छ, यसले चाहिँ अझै उजागर होस्, अझै उजागर गर्नलाई तपाईँहरूले सहयोग गर्नु भएको छ भन्ने कुरामा म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर। अब यो घटनाले चाहिँ अझै भनौँ न पार्टीलाई कमजोर बनाएको हो, त्यस्तो महसुस भएको छ?
होइन, यो जुन आज आयोगले उहाँलाई बोलाएर बयान लिँदैछ, यसले मैले अघि नै भने आयोगले हामीलाई कम्तीमा यो विषयमा के हो त वास्तविकता भन्ने कुराको क्लियर गर्ने एउटा अवसर दियो। त्यो अवसरबाट अब पार्टीको ग्राफ चाहिँ बढ्छ भन्ने हामीलाई लाग्छ, घटेको अवस्था पनि छैन र घट्दा पनि घट्दैन।
हजुर।
यसले अझै पार्टीको ग्राफ बढ्छ, किनभने मैले अघि नै भने यहाँ सुरक्षाकर्मी स्वयं सुरक्षित नभएको बेलामा सुरक्षाकर्मीको घेरामा बसेको मान्छे सुरक्षित हुने अवस्था थिएन र सुरक्षाकर्मीले जिम्मा लगाएको हो। र उहाँको मात्रै विषय होइन, आम कैदीबन्दीका साथीहरू जसलाई त्यहाँबाट हिजो छोडिएको थियो, म तपाईँको मिडिया मार्फत एउटा कुरा भन्न चाहन्छु, यदि कोही कैदीहरू भागेको अवस्था हुन्थ्यो भने सार्वजनिक सूचना सरकारले किन निकालेको? आऊ है हामी सुरक्षा दिन्छौँ अब तिमीलाई भनेर 7 दिने समय दिएर किन निकालेको सार्वजनिक सूचना? त्यसले के पुष्टि गर्छ भन्दा सरकारले हिजो सुरक्षा दिन सक्दैनौँ हामी, तपाईँहरू जानुहोस् आफ्नो सुरक्षा आफै गर्नुहोस् भनेर पठाएको थियो। आज सुरक्षा दिन्छौँ हामीलाई आउनुहोस् भनेर सूचना दियो। त्यो सूचनाको आधारमा उहाँ पनि जानुभयो।
हजुर।
अब जो आएका छैनन् तिनको हकमा त छुट्टै व्यवस्था छ त।
अब त्यसो घटना, हजुर हजुर, अब त्यसो घटना मात्रै हो भने त आयोगले नै सोधपुछ गर्ने अवस्था थिएन नि त, या रवि लामिछानेलाई सिंहदरबारमै बोलाउनु पर्ने अवस्था त थिएन नि त।
होइन, यहाँ समस्या कहाँनिर भएको छ भने तपाईँको त्यो उहाँ त्यहाँबाट निस्केको समय प्रशासनिक निकाय र अदालत जलेको समयभन्दा पछाडि छ। तर यहाँ विपक्षी पार्टीहरूले के फिजाए भने त्यहाँ कारागारबाट निस्केर आएका मान्छेहरू रवि निस्केपछि कारागारबाट कैदीहरू निस्के, ती कैदीहरूले आएर अदालत जलाए भन्ने एउटा भाष्य सिर्जना भएको छ। अदालत जल्दाखेरि करिब करिब हामीले पनि त्यतिखेरको समयहरू हेरेका छौँ, सीसीटीभी फुटेजहरू हेरेका छौँ।
हजुर
मुख्य प्रशासनिक निकाय संसददेखि लिएर अदालतसम्म आइपुग्दाखेरि र सिंहदरबारसम्म आइपुग्दा करिब करिब तपाईँको 2:30 र 2:45 को हाराहारीमा यी सबै क्षेत्रहरूमा आगलागी भइसकेको अवस्था छ। तर उहाँको बहिर्गमन कतिखेर भएको छ भन्दा उहाँको बहिर्गमन चाहिँ 3 3:30 बजे पछाडि मात्रै भएको छ।
हजुर
त्यसले गर्दा त्यसलाई पनि चिर्ने मौका चाहिँ दिएको छ आयोगले भन्छु म चाहिँ।
हजुर हजुर। अब जस्तो यो घटनाबारे चाहिँ कारागार प्रशासनले दिएको पत्र पनि आधिकारिक होइन भन्ने भ्रम फैलाइएको हो, या यसबारे चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो विषयमा त कारागार प्रशासनमा तपाईँको जोशीजीले आफैले भन्नुभयो त्यो भएको सही पनि मेरै हो, मैले नै जारी गरेको पत्र हो भनेर भन्नुभएको छ उहाँले। त्यसलाई फेरि अतिरञ्जित के गरिँदैछ भने मलाई चाहिँ जबरजस्ती गर्न लगाइयो भनेर भनिरहेछ।
हजुर हजुर।
जबरजस्ती गर्न लगाएको हो भने सार्वजनिक पद धारण गरेको मान्छेले जबरजस्ती गरेको भनेर भन्न पाइँदैन, त्यो उसको जिम्मेवारीको कुरा हुन्छ होइन। त्यसले गर्दा त्यो जबरजस्ती गरेको भन्ने कुरा उहाँले नभनेको कुरालाई चाहिँ अतिरञ्जित पाराले अहिले उहाँले भनेको भनेर बाहिर ल्याइँदैछ, यो गलत हो।
हजुर, अलिकति अब रासपाकै कुराकानी जोड्दा रासपा चाहिँ जेनजी आन्दोलनपछि निकै कमजोर अवस्थामा पुगेको हो त?
होइन। यो तपाईँहरूले कसरी आकलन गर्नुभयो होइन? हामी त गाउँ गाउँमा छौँ, हामीले गाउँ ग्रामीण सङ्गठनहरू हाम्रो अझै बलियो भएर गएको छ। अनि समाजमा अझै रासोपाको विषय चाहिँ चासो र चिन्ताको विषय बढेर गएको छ। रासोपालाई कसैले क्षयीकरण गरिदिन्छ कि कतै रासोपाको बिचमा चाहिँ उहाँहरूका बिचमा आन्तरिक अन्तर्द्वन्द्वहरू चाहिँ बढ्छ कि आन्तरिक अन्तर्द्वन्द्वहरू हुन्छ कि, जसको कारणले हाम्रो अपेक्षा चाहिँ पुरा गर्नलाई रासोपाले पाउँदैन कि भन्ने जनतामा एउटा चिन्ता छ।
हजुर।
त्यसले गर्दा रासोपाको ग्राफ घटेको भन्ने कुरा यो बिल्कुल होइन, रासोपाको दिनानुदिन बढेको अवस्था छ।
हजुर हजुर। त्यसो भए रासपाका नेताहरू चाहिँ आम जनता माझ पुग्न नसकेको अवस्था हो, जति पुग्नु पर्ने थियो। अब आम चुनाव घोषणा गरिसकेको अवस्था छ।
होइन, हामी क्षेत्रीय स्तरका मान्छेहरू, जिल्ला होइन, क्षेत्रीय स्तरका मान्छेहरू, जिल्ला स्तरका मान्छेहरू जनताको बिचमा नै छौँ।
हजुर हजुर
केन्द्रीय समितिका साथीहरू अहिले हाम्रो नजिकै आएको विस्तारित बैठकको कारणले गर्दा पनि उहाँहरू चाहिँ व्यस्त भएको कारणले अहिले ग्रामीण समाजहरूमा जान नसकेको कुरा वास्तविकता हो।
हजुर हजुर।
तर हामी पार्टी पङ्क्तिमा, उहाँ केन्द्रीय समिति मात्रै पार्टी पङ्क्ति होइन, पार्टी पङ्क्ति भनेको वडा कमिटीदेखि पनि पार्टी पङ्क्ति हो। वडादेखि लिएर हामी क्षेत्र, जिल्ला हुँदै जिल्लासम्मका साथीहरू अहिले हामी जनताकै बिचमा छौँ। हामी जनताको बिचमा हुनु भनेको समग्र पार्टी जनताको बिचमा हो भनेर बुझिदिनु होला।
अब फागुन 21 गते चुनाव तोकिएको अवस्था छ, थोरै समय मात्र बाँकी छ। भनौँ न अब त्यसकै तयारी स्वरूप पनि अलिकति अब जनतामा अझै फैलिनु पर्ने, अझै भिज्नु पर्ने अवस्था थिएन र छैन र यो अवस्थामा?
होइन, हामी यो विस्तारित बैठक पछाडि हाम्रा थुप्रै कार्यक्रमहरू हामीले बनाएका छौँ। त्यो कार्यक्रम लिएर जनताको बिचमा हामी जान्छौँ।
हजुर हजुर हजुर।
हाम्रा आफ्ना कुराहरू हामी भोलि हामीले लिएको मेन आधार भनेको चाहिँ जनताको अवस्था परिवर्तन कसरी गर्न सकिन्छ भन्ने हो। त्यो विषय हामी जनताका बिचमा लिएर जान्छौँ। हिजो कसले के गर्यो भन्ने विषय हामी धेरै विरोध गर्दैनौँ। अरूलाई नराम्रो देखाएर हामी राम्रो बन्न चाहँदैनौँ। हामी आफै राम्रो गरेर राम्रो बन्ने पक्षमा रासोपा छ। त्यस कारणले गर्दा हामी जनताको अवस्था परिवर्तन कसरी गर्छौँ भनेर हाम्रा योजनासहित, भावी योजनासहित कसैले त्यो गफाडीहरूले गफ दिएको जस्तो गरेर नभएर हामी स्थानीय स्तरका स्थानीय स्रोत र साधनलाई कसरी परिचालन गर्न सक्छौँ र स्थानीय स्तरमा नै हामीले रोजगारी कसरी सिर्जना गर्न सक्छौँ भन्ने कुरामा क्लियरिटी लिएर हामी जनताको बिचमा जान्छौँ।
अब अहिले कारागारबाट जुन 24 गते आएको कुरा त अलग्गै छ, रवि लामिछाने, सभापति रवि लामिछानेको। अब यो सँगै सहकारी प्रकरण सँगसँगै अब सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलिरहेको अवस्था छ। यसमा चाहिँ चाँडै नै सफाई पाउनुपर्ने अवस्था होइन र यो ढिलाइ भएको अवस्था हो, या कसरी हेरेको छ पार्टीले या यहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
हो होइन, यसलाई अब कानुनी दृष्टिकोणबाट भनौँ है, सहकारीको मुद्दालाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दासँग सँगै हामी त्यसलाई कानुनी भाषामा भन्छौँ लगाउको भनेर।
हजुर।
लगाउमा मुद्दा लगाइएको छ। लगाउमा रहेको मुद्दालाई फुटाएर मुद्दा फैसला गर्न मिल्दैन। लगाउमा भएको मुद्दालाई फैसला गर्न फुटाएर नमिल्ने भए पछाडि लगाउको सहकारीको मुद्दामा प्रमाण बुझ्ने कामको अन्त्य भए पछाडि मात्रै यो मुद्दाको फैसला हुन्छ। त्यसकारणले त्यो मुद्दाको फैसला नहुँदासम्म उहाँले अहिले क्लिन चिट पाउने भन्ने अवस्था रहन्न। यद्यपि भोलि बुटोल इजलासमा एउटा उहाँको निवेदन छ। यसभन्दा अगाडि रूपन्देही जिल्ला अदालतमा दिएको निवेदन त्यो रूपन्देही जिल्ला अदालतले अस्वीकार गरे पछाडि रूपन्देहीबाट अहिले हामी बुटोल इजलासमा पुनरावेदन गरेर त्यो चाहिँ 73 नम्बरको निवेदन परेको छ। त्यसको सुनवाई 73 नम्बरको सुनवाई भोलि छ।
हजुर।
अब अदालतले के डिसिजन गर्छ त्यो अदालतको कुरो रह्यो। हामीले अहिले नै अदालतले यही बोल्छ भनेर भन्ने कुरा भएन। तर अदालतले त्यो समान संरक्षणको हक जुन छ संविधानले प्रदत्त गरेको, संविधानको धारा 18 ले प्रदत्त गरेको समान संरक्षण, कानुनको समान संरक्षणबाट कसैलाई पनि विभेद गरिने छैन भन्ने जुन संवैधानिक व्यवस्था छ त्यो व्यवस्था अन्तर्गत रहेर भोलि अदालतले उहाँलाई न्याय दिन्छ र उहाँलाई चाहिँ रिलिज गर्छ भन्ने कुरामा हामी आशावादीसम्म छौँ।
हजुर हजुर हजुर। अब पूर्ण रूपमा चाहिँ मुद्दा टुङ्गिएर जुन चुनाव अघि नै चाहिँ यो समस्या समाधान हुने अवस्था चाहिँ छैन।
त्यो अवस्था रहँदैन
हजुर हजुर। अब चुनावमा चाहिँ कसरी जाने त?
त्यो, किनभने प्रमाण मूल्याङ्कन गर्न बाँकी नै छ।
अब सभापतिमाथि नै मुद्दा चलिरहेको बेलामा रासपा चुनावमा चाहिँ कसरी जाने त?
होइन, हामी चुनावमा जाँदा मैले अघि नै भने हाम्रा चुनावमा जाने स्पष्ट खाकाहरू छन्।
उहाँ हुँदा हामीलाई धेरै सजिलो हुन्थ्यो, उहाँ नहुँदा थोरै अप्ठ्यारो हुनसक्छ। तर आज समग्र पार्टी चिनिएकै उहाँकै नामले हो। उहाँभित्र हुँदा पनि उहाँलाई जनताले बिर्सेका छैनन्, जनता सम्झी सम्झी रोइरहेको अवस्था छ। हामी जनतालाई अझै उहाँका विषयमा बुझाउँछौँ र जनतालाई अझै जगाउँछौँ र हामी पूर्ण रूपमा चाहिँ जनताको बिचमा विश्वास जितेर ब्यालेटबाट त्यो विश्वास लिएर आउँछौँ भन्नेमा हामी कन्फर्म छौँ।
जस्तो अब रवि लामिछानेले चुनाव लड्न पाउने या नपाउने भन्ने कुरा पनि एउटा अन्यलग्रस्त रहेको छ, यसमा पनि बहस गर्नुपर्ने अवस्था छ। यहाँ त अब भनौँ न कानुन विज्ञ पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, त्यो हिसाबले हेर्दा चाहिँ कस्तो देख्नुहुन्छ?
हाम्रो निर्वाचन कानुनले उहाँलाई यो मुद्दाको कारणले निर्वाचन लड्न नपाउने भन्ने व्यवस्था निर्वाचन कानुनमा छैन। निर्वाचन कानुनमा यो मुद्दाको कारणले मुद्दा विचाराधीन भएको अवस्थामा मुद्दा त्यो चुनाव लड्न नपाउने भन्ने कानुनी व्यवस्था नभएको कारणले गर्दाखेरि उहाँले कारागारभित्रबाटै पनि उम्मेदवारी दिएर चुनाव लड्न पाउनुहुन्छ।
हजुर हजुर,
यो कानुनी कुरा मात्रै नभएर यो राजनीतिक कुरा पनि हो।
पक्कै पनि हजुर।
तर यहाँ समस्या कहाँनिर छ भने उहाँ फेरि इलेक्टेड भएर आउँदै गर्दा त्यो सम्पत्ति शुद्धिकरण भनेर उहाँलाई सदनमा नदेख्नका लागि, सदनमा उहाँलाई प्रवेश रोक्नका लागि लगाइएको त्यो सम्पत्ति शुद्धिकरण मुद्दाको कारणले गर्दाखेरि फेरि पनि उहाँको त्यो उहाँले जितेर पठाएको जनताको विश्वासमाथि चाहिँ धोकाधडी हुने अवस्था त्यो कानुनी व्यवस्थाले देखिन्छ।
अब त सरकार फेरिएको अवस्था छ, ती दलहरू फेरिएको अवस्था छ, अब निष्पक्ष रूपमा मुद्दा अगाडि बढ्यो भने त जस्तो योभन्दा अगाडि पनि अब सफाई पाउनुपर्ने हो, भनौँ न अब प्रतिशोध भयो भनिरहेको थियो रासपाले, त्यसो भए त सफाई पाउनुपर्ने अवस्था होइन र?
फेरि मैले सुनिनँ म्याडम, यो फेरि भन्नु त।
हजुर हजुर, जस्तो अब यो घटनामा चाहिँ अहिले अब सरकार पनि फेरिसकेको अवस्था छ, यसअघिको सरकारले प्रतिशोध साध्यो रासपाले भनिरहेको अवस्था थियो, त्यसो हो भने त अब सफाई पाउनुपर्ने अवस्था होइन र?
अब सफाई दिने भनेको चाहिँ सरकारले होइन, यो सफाई दिने या नदिने भन्ने कुरा अदालतले गर्ने कुरा रह्यो होइन। तर यो सरकारले चाहँदा के चाहिँ गरिदिन सक्थ्यो भने, यो सरकारले चाहेको थियो यदि भने उहाँमाथि प्रतिशोधपूर्ण ढङ्गबाट लगाएको मुद्दाको हकमा यद्यपि हाम्रो मुलुकी फौजदारी संहितामा सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिन पाइँदैन भन्ने व्यवस्था छ, तर उहाँको हकमा चाहिँ आवश्यकताको सिद्धान्तले बनेको सरकारले आवश्यकताको सिद्धान्तको आधारमा फेरि एउटा अध्यादेश लिएर आएर सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको भए तापनि प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ उहाँलाई मुद्दा लगाइएको कारणले गर्दाखेरि अध्यादेश मार्फत कानुन ल्याएर त्यो कानुनलाई टेकेर उहाँको मुद्दा फिर्ता लिनको लागि अदालतसँग पनि राय लिएर मुद्दा फिर्ता लिन सक्ने अवस्था रहन्थ्यो।
हजुर हजुर। हजुर। हजुर।
तर सरकारले किन त्यो गरिरहेको छैन हामीले बुझिरहेको छैनौँ। हामीले गर्ने कुरा भएन, हामीले त भन्ने उठाउने विषय मात्रै हो।
हजुर, जस्तो यसअघि जुन अहिले प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश जुन हुँदा चाहिँ सुशीला कार्कीले चाहिँ प्रतिशोध नै साधिएको भनिएको र अहिले चाहिँ अब न्याय पाउँछ भन्ने केही आशा गरिएको अवस्था थियो। अहिले सरकारलाई चाहिँ यहाँहरूले चाहिँ भनौँ न अब घचघच्याउने काम गर्नुभएको छ या छैन?
होइन, हामी सरकारलाई निरन्तर सहयोग गरिरहेछौँ। हाम्रो सभापतिमाथि उहाँहरूले अहिले सभापतिको हितमा, पार्टीको हितमा अनि त्यो प्रतिशोधको विरुद्धमा काम नगरिदिए पनि कम्तीमा पनि यो सरकार एउटा जेनजी आन्दोलनले स्थापित गरेको त्यो सम्प्रभुको आदेशमा बनेको सरकार भावनाले हामीले सरकारलाई सहयोग गरेकै छौँ।
हजुर।
तर हाम्रो अपेक्षा अनुसार सरकारले काम गरिदिएको चाहिँ हामीले देखेको छैनौँ। अब यदि सरकारले अपेक्षा, जनताको अपेक्षा अनुसार काम गर्दैन भने त्यसको जस अब जसको भारी सरकारले नै बोक्छ, त्यसले हामीले बोक्नुपर्ने होइन। हामीले जस्ट अहिले अपेक्षा राख्ने र यो निर्वाचनसम्म गराउनको लागि बनेको सरकार भएको हुनाले कम्तीमा यसले निर्वाचन गराओस्, निर्वाचनको लागि वातावरण हामीले पनि बनाइदिनुपर्छ भनेर सहयोगसम्म गरेका हौँ। हामीले सकारात्मक सहयोग हाम्रो जहिले पनि रहन्छ यो सरकारप्रति।
हजुर हजुर, यहाँले चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ सरकारप्रति चाहिँ?
होइन, हामीले सरकारप्रति निर्वाचन तोकिएको मितिमा गरिदियोस् र मैले अघि नै भने हाम्रो पार्टी सभापतिमाथि लागेको प्रतिशोधपूर्ण मुद्दाको विषयमा हिजो प्रतिशोधपूर्ण मुद्दा हो यो भनेर बोल्ने मान्छे नै आज प्रधानमन्त्री बन्नु भएको छ होइन। भलै त्यो कुर्सीमा गए पछाडि बोलीहरू फेरिरहेछन्, यो नेपालको दुर्भाग्य पनि भन्छु म यसलाई होइन। र उहाँले सकारात्मक ढङ्गबाट सोचिदिनुहुन्छ होला भन्ने अझै पनि हामीमा आश छ। र म चाहिँ सरकारलाई आह्वान पनि गर्न चाहन्छु, यो प्रतिशोधपूर्ण ढङ्गबाट लगाइएको मुद्दा भोलिका दिनहरूमा पनि यस्ता व्यथितिहरू नहोस् भन्नका लागि अध्यादेश लिएर आएर भए पनि रवि लामिछानेमाथि लगाइएको मुद्दा फिर्ता हुनुपर्छ। त्यो फिर्ताको लागि चाहिँ म सरकारसँग विनम्रतापूर्वक अनुरोध गर्छु।
अब रासपाभित्र नेतृत्व परिवर्तनको आवाज पनि उठेको अवस्था थियो जेनजी आन्दोलनपछि र जुन सभापति रवि लामिछानेको मुद्दाका कारण चाहिँ नेतृत्व परिवर्तन हुनुपर्ने केहीको मत थियो, यसमा चाहिँ के छ यहाँको धारणा?
अब पहिलो कुरो नेतृत्व परिवर्तन भनेर बाहिर जुन कुरा तपाईँहरूले सुनिराख्नु भएको छ यो मिथ्या हो। अहिले हामीले केन्द्रीय समितिमा फेरबदल गरौँ मात्रै भने हो, रवि लामिछानेको विकल्प छैन अहिले हाम्रो पार्टीमा।
हजुर।
उहाँभित्र भए पनि हामीले उहाँले अब वैदिक कालमा त खराउ भन्थे हेर्नुहोस् होइन, अहिले त्यो खराउ पाइँदैन। उहाँले प्रयोग गर्ने चप्पल लिएर आएर सभापतिको कुर्सीमा राखेर भए पनि पार्टी चलाउँछौँ, यसमा कसैले टाउको नदुखाउँदा हुन्छ, कुनै पार्टीको टाउको नदुख्दा हुन्छ। आम मान्छेलाई यो जानकारी गराउन चाहन्छु, नम्बर एक कुरा। नम्बर दुई कुरा, हामीले सधैँभरि केन्द्रीय समितिमा निष्क्रिय केन्द्रीय सदस्यहरूलाई त्यहाँबाट पार्टीको उपयुक्त जिम्मेवारीमा राखिदिएर त्यस पछाडि केन्द्रीय समिति रिफर्म गर्नुपर्छ भन्ने विषयसम्मको हामीले आवाज उठाएको हो र भोलि हाम्रो पर्सिबाट हुने विस्तारित बैठकमा पनि यो आवाज चाहिँ उठ्छ।
किन रासपामा चाहिँ विकल्प नै नभएको, रवि लामिछानेको विकल्प नै नभएर हो या कसरी लिनुभएको छ यसलाई चाहिँ?
होइन, विकल्प नै नभएर होइन, रवि लामिछाने अहिले रासोपा मात्रै होइन, रवि लामिछाने को एउटा रासोपाभित्रको विचार हो, त्यो विचारलाई छोडेर रासोपा जान सक्दैन। रविको विकल्प नभएको होइन, रवि स्वयंमा विचार भएको हुनाले विचारलाई छोड्न नचाहेको हो हामीले।
अब जस्तो यसले त अब मुद्दा लम्बिँदै जाँदा या फेरि अर्को अर्को मुद्दा थप्दै जाँदा यसले त झनै पार्टी कमजोर होला नि त। अहिले फेरि नयाँ नयाँ पार्टीहरू खुल्ने क्रम बढेको अवस्था छ, यसले त पार्टीलाई अझै कमजोर बनाउला नि त।
होइन, नयाँ मुद्दा थपिने भन्ने कुरा त अब तपाईँहरूले कसरी भन्नुभयो हामीलाई थाहा छैन, कानुनी आँखाले हामी त्यो अवस्था देख्दैनौँ, नयाँ मुद्दा थपिने अवस्था हामी देख्दैनौँ। रह्यो कुरा नयाँ पार्टीहरू खुल्ने कुरामा रासोपा क्लियर केमा छ भने जति नयाँ या पुराना जम्मै एकातिर र हामी एकातिर उभिनुपर्ने अवस्था रहेछ, एक्लै रासोपा जनताको बिचमा जानुपर्ने रहेछ भने पनि रविको विचार र जनताको रविप्रतिको विश्वासलाई लिएर हामी जनताको बिचमा जान्छौँ।
हजुर। हजुर। अलिकति सहकार्यको कुरा गर्दा चाहिँ जस्तो अहिले चाहिँ अब धेरैले चाहिँ नयाँ पार्टी या नयाँ अनुहार खोजिरहेको अवस्था छ, यसमा चाहिँ नयाँसँगको सहकार्य भनौँ न, अब नयाँ कुनै व्यक्ति राजनीतिमा आउन चाहन्छ भने त्यो व्यक्तिसँगको सहकार्य चाहिँ सहकार्यका लागि चाहिँ कसरी अगाडि बढ्ने या बढ्ने नबढ्ने के छ योजना?
पहिलो कुरा तपाईँले जुन नयाँको खोजी भएको भन्ने कुरा गरिराख्नु भएको छ, रासोपा स्वयंमा एक दुईजना मान्छेहरूलाई छोडेर स्वयंमा नयाँ अनुहारहरूको पार्टी हो रासोपा, पहिलो कुरा त्यो हो।
हजुर हजुर।
दोस्रो कुरो तपाईँले भन्दै गरेको अहिले देखिएका हामी नयाँ,
रासोपा नयाँ हो, अब नयाँसँगै अझै सहकार्य गर्नको लागि चाहिँ।
म भन्दैछु म्याडम, त्यो अब अहिले नयाँ हो भनेर देखिएका अनुहारहरूसँग जसले पार्टी पनि खोल्छु भनेर एउटा हरकत गरिराख्नु भएको छ, उहाँहरूसँग हाम्रो अहिले तत्कालका लागि कार्यगत एकतासम्म हुन सक्छ।
हजुर।
चुनावी अभियानमा जाने र चुनावलाई सफल बनाउन, सार्थक बनाउनको लागि कार्यगत एकतासम्म हुन सक्छ। अब त्यसलाई भोलि पार्टीको विस्तारित बैठकले पनि कसरी निर्णय गरेर आउँछ त्यो हेर्नै बाँकी छ।
हजुर हजुर।
यो मैले अहिले भन्दै गरेको विचार चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार हो। हामीले स्थान विशेषमा भोलि नयाँहरूसँग नयाँ भनिएका साथीहरूले जित्ने अवस्था र आधार हुँदै गरेको ठाउँमा रासोपाले उम्मेदवारी नदिन पनि सक्छ र रासोपाका उम्मेदवारहरूले जित्ने ठाउँमा उहाँहरूले उम्मेदवार नदिन पनि सक्नुहुन्छ।
हजुर हजुर
त्यो खालको कार्यगत एकता चाहिँ अगाडि बढाएर जान्छौँ हामी।
हजुर हजुर। अब अहिले अलिकति म राजनीतिक कुरा पनि जोड्न चाहन्छु। अहिले नेकपा माओवादी केन्द्र, समाजवादी लगायत 8वटा पार्टीको एकीकरण भएको अवस्था छ, यसलाई चाहिँ रासोपाले कसरी हेरेको छ त?
अब यो एकीकरणको विषय, त्यो अन्तर पार्टीको एकीकरणको विषय भएको कारणले गर्दाखेरि मैले त्यो विषयमा धेरै भन्न चाहिनँ। यद्यपि अहिले त्यहाँभित्र एकीकरण पछाडि देखिएका सिनारीहरूलाई हेर्दा चाहिँ फेरि अल्टरहरू मिल्ने र भित्र भएका अल्टरहरू चाहिँ बाहिर पर्ने अवस्था त्यस्तो देखिएको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो नेपालको राजनीतिक सिनारीमा राम्रो चिन चाहिँ होइन यो, किनभने केही भित्र पस्ने र केही बाहिर निस्किने भएको छ। त्यसले गर्दाखेरि उहाँहरू बराबरीको अवस्थामा हुनुहुन्छ भन्ने हामीलाई लागिरहेछ। यद्यपि उहाँहरू बराबरी हुने या उहाँहरू घटीबढी हुने चाहिँ हाम्रो कुनै सम्बन्ध रहँदैन।
कुनै पार्टी मिल्दा या कुनै नयाँ पार्टी खुल्दा चाहिँ त्यसले रासपालाई चाहिँ कुनै पनि प्रभाव पार्दैन, त्यसमा चाहिँ ढुक्क हुनुहुन्छ?
होइन, मैले अघि नै भने पुराना पार्टीहरूसँग एक्लै लड्नका निमित्त जन्मिएको रासोपा हो। नयाँ पनि पुरानाकै किताबमा उभिन्छन् र अनि नयाँलाई नयाँले नै सिध्याउनुपर्छ भनेर लाग्छन् भने नयाँका विरुद्धमा पनि एक्लै लड्न रासोपा तयार छ।
हजुर। अन्तिममा छौँ हामी कार्यक्रमको अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा समय दिनुभयो त्यसका लागि धन्यवाद।
म फेरि पनि सबै राजनीतिक पार्टीहरूलाई, अन्तर पार्टीको राजनीतिक पार्टीहरूलाई पनि म के आह्वान गर्न चाहन्छु, के जानकारी गराउन चाहन्छु, के सुझाव दिन चाहन्छु भने सकेसम्म टुटफुटको राजनीति नगर्नुहोस्, व्यक्ति केन्द्रित राजनीति नगर्नुहोस्, कम्तीमा राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर राष्ट्र केन्द्रित भएर राजनीति गरिदिनु हुन आह्वान गर्छु।
समूल्य समयका लागि धेरै धेरै धन्यवाद।
समय दिनुभयो, धन्यवाद।
दर्शकबिन, हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो रासपाका नेता मधु चौलागाई। पक्कै पनि रासपाको विषयमा हामीले कुराकानी गऱ्यौँ। रवि लामिछाने सँगसँगै रासपाको विषयमा हामीले उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गऱ्यौँ। पक्कै पनि सहकारी रकम हिनामिना प्रकरणमा मुछिएका रासपाका सभापति रवि लामिछाने पूर्वपक्षका लागि कारागारमै रहेका बेला चाहिँ 24 गते जुन असुरक्षाको कारण देखाउँदै चाहिँ कैदी बन्दीहरू सँगसँगै बाहिर निस्किएको अवस्था थियो र रवि बाहिर निस्किँदा कारागार प्रशासनले दिएको भनिएको पत्रमा आधिकारिकतामाथि चाहिँ प्रश्न उठेको थियो र त्यसपछि चाहिँ रवि पुनः कारागारमै फर्किएका थिए। आयोगको टोलीले चाहिँ यसअघि त्यो घटनाबारे अध्ययन गर्नको निम्ति चाहिँ कारागारमै पुगेको अवस्था थियो र त्यसपछि आयोगले चाहिँ रवि लामिछानेलाई नै सिंहदरबारमा बोलाएर सोधपुछ गरेको अवस्था छ। पक्कै पनि रासपा छोटो समयमा जनतामा लोकप्रिय भएको पार्टी हो, जनताले विश्वास गरेको पार्टी पनि हो रासपा। पक्कै पनि धेरै आशा अपेक्षा जनताले रासपामाथि गरेका थिए। जेनजी आन्दोलनपछि झनै नयाँ प्रति चाहिँ या पुराना दलहरूको विकल्प खोज्दै आएको अवस्था छ आम जनताले। पक्कै पनि अब फागुन 21 गते चुनाव घोषणा भइसकेको अवस्था छ र अहिले फागुन 21 गतेको चुनावको तयारीमा आम पार्टीहरू, दलहरू, नेताहरू लागि परेको अवस्था छ। तयारी, आन्तरिक तयारी सुरु भइसकेको अवस्था छ र यसै सन्दर्भमा रासपाले पनि तयारी गरिरहेको हामीलाई अहिले उहाँले जानकारी पनि दिनुभएको अवस्था थियो। आजको लागि यो कुराकानीसँगै कार्यक्रम सत्य, सत्ता र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।